नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ। आज फेरि एउटा नयाँ लेसन लिएर आएको छु तपाईँहरूको अगाडि है। एकदमै चर्चित सङ स्वरबाट चाहिँ बादल सरी है। अनि जो जतिले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सपोर्टको लागि है तपाईँले च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि दबाउन सक्नुहुन्छ। ल आउनुहोस्, ढिलो नगरिकन यसलाई हामी सुरु गरौँ है। यो चाहिँ खासमा चाहिँ तपाईँको एफ सार्प मेजरबाट छ यो गीत है। अनि म चाहिँ एकदम सजिलो तरिकाले तपाईँहरूलाई कसरी बजाउन सक्छु एकदम सिम्पल भर्जनमा म तपाईँलाई बताउँछु है। अब एफ सार्पबाट अलि तपाईँहरूलाई गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ जी मेजरबाट गर्छु, तर ट्रान्सपोज गरेर, ट्रान्सपोज गर्दा चाहिँ के गर्न सक्छौँ भने हामीले यसलाई एफ सार्पको साउन्ड निकाल्न सक्छौँ है। तपाईँले चाहिँ त्यसको लागि के गर्न सक्नुहुन्छ भने तपाईँको किबोर्डमा पियानोमा ट्रान्सपोज भन्ने एउटा फङ्सन हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँले त्यो ट्रान्सपोजलाई चाहिँ -1 गरिदिनु होला है। भेट्नुहुन्छ तपाईँले, खोज्नु भएन भने युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। अब मैले जी बजाउँदैछु, तर त्यसको साउन्ड चाहिँ के आइरहेछ भन्दाखेरि एफ सार्प मेजरको साउन्ड आइरहेछ है। ल अब यसमा लागेको कर्डहरू हेरौँ है त। एउटा जी मेजर है, कुनै पनि इन्भर्जन लिन सक्नुहुन्छ तपाईँले, जुन सजिलो लाग्छ त्यो लिन सक्नुहुन्छ। डी मेजर, डी है, अर्को सी मेजर है, बी माइनर, बी माइनर यहाँ पनि लिन सक्नुहुन्छ, ए माइनर, कुनै पोजिसनको यति छ है त। कर्ड यति छ, धेरै गाह्रो छैन। अब यसमा लाग्ने रिदम प्याटर्न चाहिँ हेरौँ है त, रिदम कसरी खेलाउन सक्छौँ हामीले त्यो कुरा हेरौँ है त। अब यसमा अलिकति गाह्रो टाइप पनि गर्न सकिन्छ होइन, तर अब अलिकति सजिलो टाइपको गरौँ है त यसमा। अब अनि यो जीको सट्टा चाहिँ छ नि, तपाईँले यो जी मेजरको सट्टा चाहिँ जी होइन मेजर सेभेन्थ यो इन्भर्जनमा होइन, सेकेन्ड इन्भर्जनमा यो एफ सार्प थप्नुभयो भने तपाईँले जी मेजर सेभेन्थ पाउन सक्नुहुन्छ। अथवा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ यसरी बी माइनर गर्ने है, अनि यसमा यो जी थप्नुभयो भने पनि जी मेजर सेभेन्थ हुन्छ, त्यसले चाहिँ अलिक मिठो आउँछ कि। अब सक्नु भएन भने नभए नर्मल्ली जी मेजर मात्रै गर्दा नि हुन्छ है। यो गर्नुभयो नि भयो यसरी, यो बुढी औँला होइन, यो अनि यो एफ सार्पलाई थिच्ने। ल रिदम प्याटर्न चाहिँ अब सिम्पल गर्छु म यसरी, एक यो मात्रै हान्ने अनि कर्ड हान्ने, 1 2 1 2 टाइपकै। अर्को चाहिँ अब यस्तो टाइप पनि गर्न सक्नुहुन्छ, यो हानेर यो गरेँ अनि यो हानेर यतापट्टि, जस्तो अब सिम्पल जीमा देखाउन यसरी जी नै भइहाल्यो, जी नोट है, अनि फेरि यता जी, अनि यो बाँकी रेस्ट अफ दुईवटा नोट, अनि फेरि ब्याक टु जी, यसरी 1 एन्ड 2 यस्तो है। अब यो सक्नुहुन्न भने सिम्पल यही गर्नुभयो भने हुन्छ, यही सजिलो छ। ल सुरु गरौँ है त। अब इन्ट्रोमा चाहिँ है गिटारको पार्टहरू आएको छ होइन, अनि त्यहाँ चाहिँ बी माइनर आउँछ, अनि ए माइनर आउँछ, अनि डीमा आएर ठ्याक्क रोकिसके पछाडि गीत सुरु हुन्छ है। म यो गीतदेखि मात्रै देखाउँछु है तपाईँहरूलाई यसरी। बादल सरी सरी भन्दा ठ्याक्कै यो एउटा यो राख्नु भयो हुन्छ जीको यो नोट, अनि यतापट्टि कर्ण बादल सरी वरिपरि पछि लाग्नेछु लाग्नेछु। स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ होइन, डीमा गयो बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछ्याउनेछु। यसरी अझै स्लोमा म यहाँ देख्न सजिलो होस् भनेर चाहिँ तपाईँलाई यसरी देखाउँदैछु है, फेरि यसरी नहान्नुहोस् है। बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछ्याउनेछु। अब अर्को जुन चामलिङको पार्ट हावा सरीमा पनि त्यही हुन्छ। हावा सरी अघि पछि चोटिमा चाहिँ जी गरेर डीमा जाँदैन, ढाकेर यति हुन्छ है। ल एकचोटि गीतसँग हेरौँ है त।
बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछ्याउनेछु। हावा सरी अघि पछि बेरेरै मेरा मायाहरूले ढाकेर सम्झना।
ल यतिसम्म है। अब सम्झना बनीको पार्ट हेरौँ है त। सम्झना बनी साथ दिनेछु म छाया बनी आउला, जहाँ गए पनि मेरा यादहरू म लिएरै रहौँला। यो पार्ट छ। यसमा चाहिँ सी डी सी डी अनि C A B minor A minor D। ल हेरौँ है त। सम्झना पनि साथ दिनेछु म छाया बनी आउला, जहाँ गए पनि मेरा यादहरू म बाँधेरै रहौँला। ल यो छ है। अनि जोन चामलिङको पार्ट आउँछ है। सहारा बनेरै म उभिउँला, आँधी नै आए नि तिम्रै लागि। यो पार्ट छ है। यो पार्टमा चाहिँ तपाईँको के गर्ने भन्दाखेरि चाहिँ अघि चाहिँ सीबाट डी सिडी गएको थियो नि, अब चाहिँ के गर्ने, सी सीबाट बी माइनर है, ए माइनर डी अनि जी गएर डीमा चाहिँ ठ्याक्कै रोक्ने है। बनेरै म उभिउँला, आँधी नै आए नि तिम्रै लागि। यति छ है त। ल यसलाई ठ्याक्कै गीतसँग हेरौँ।
सम्झना बनी साथ दिनेछु म छाया बनी आउला, जहाँ गए पनि मेरा यादहरू म गाडिएरै रहौँला। सहारा बनेरै म उभिउँला, आँधी नै आए नि तिम्रै लागि। बादल।
ठ्याक्कै त्यस पछाडि बादल सरी भने अगाडिको जस्तै बादल सरी वरी सरी बादल सरी अघि पछि पछि लाग्ने छु, बादल के बनेर पछ्याउने छु। ल यति छ है। अनि यसको सेकेन्ड पार्टमा चाहिँ म तपाईँलाई बाँकी देखाउँछु है। पहिला चाहिँ यो सिक्नु होला। Thank you so much. I hope तपाईँले यो लेसनलाई बुझ्नुभएको छ। मन परेको छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला है त। हुन्छ, thank you so much. अर्को लेसनमा हामी भेटौँला। धन्यवाद।